जय मसीह। म अत्यन्तै खुसी छु तपाईहरुको माझमा फेरि पनि आउनु पाउँदा। तपाईहरुको माझमा म एउटा गीत गाउन गइरहेको छु। यो गीत एकदमै मलाई मन पर्यो अनि तपाईहरुलाई पनि म यो गीत गाएर अनि वचन भन्नेछु। Praise Jesus. येशू कलवरीमा बलि भए मेरो लागि, येशू कलवरीमा बलि भए मेरो लागि, कलवरीमा मेरो लागि, मेरो लागि, तिम्रो लागि, तिम्रो लागि, सबको लागि। येशू चोटै चोट छातीभरि रगत बग्यो पानी सरी, चोटै चोट छातीभरि रगत बग्यो पानी सरी, कलवरीमा मेरो लागि, मेरो लागि, तिम्रो लागि, तिम्रो लागि, सबको लागि। येशू कलवरीमा बलि भए मेरो लागि, येशू कलवरीमा बलि भए मेरो लागि, कलवरीमा मेरो लागि, मेरो लागि, तिम्रो लागि, तिम्रो लागि, सबको लागि। येशू। Praise Jesus Christ. तपाईहरुलाई थाहा छ ख्रीष्ट येशूले तपाई र मेरो निम्ति आफ्नो प्राणलाई आज त्यो कलवरी क्रुसमा बलिदान चढाउनु भयो, ताकि तपाई र मलाई आज परमेश्वरमा धार्मिकता अनि बनाउनको निम्ति, धर्मी जन बनाउनको निम्ति उहाँले आफ्नो प्राणलाई आज हाम्रो निम्ति कलवरी क्रुसमा बलि हुनुभयो। हामीलाई अत्यन्तै माया र अनि उहाँले वास्ता गर्नुहुन्छ। यति माया र वास्ता गर्नुहुन्छ कि आज संसारमा हामीलाई ख्रीष्ट येशूले जस्तो कसैले पनि माया र वास्ता गर्न सक्दैन। तपाईहरुलाई म अलिकति आज नयाँ गरी जन्मिनुको विषयमा अनि म तपाईलाई केही कुरा भन्न मन पर्यो। तपाईलाई थाहा छ बाइबलमा हामीले हेर्छौँ, बाइबलमा पुरानो नियममा हामीले हेर्छौँ, त्यहाँ पुरानो नियममा भजन सङ्ग्रह 51:5 दाउद राजाले भन्छ, साँच्चै नै म जन्मिनु अघि नै म पापी थिएँ अनि मेरो आमाले मलाई गर्भधारण गर्नु अघि नै म पापी थिएँ भन्छ। अनि मानिस आज पापी भएको कारणले, हरेक मानिस पापी भएको कारणले अनि मानिसलाई नयाँ गरी एकदमै जन्मिनु अनि जरुरत थियो। अनि त्यो मानिसलाई नयाँ गरी जन्माउनको निम्ति, अर्थात् त्यो नयाँ गरी जन्मिनको निम्ति, नयाँ गरी हुनको निम्ति केवल येशू ख्रीष्टले मात्र सक्नुहुन्थ्यो, अरू कुनै कुराले पनि सक्थेन। तपाईँलाई थाहा छ एकचोटि येशू ख्रीष्टले शिक्षा दिँदै खेर्दाखेरि निकोदेमस एकजना शास्त्री फरिसीहरूमध्येको ठुलो ऊ इजरायलको गुरु थियो। अनि इजरायलको गुरु भएर पनि उसले एकचोटि येशू ख्रीष्टको घरमा राति गएर येशू ख्रीष्टलाई प्रश्न गरेको छ। तपाईँहरूको निम्ति म त्यो वचन पढ्न गइरहेको छु। त्यो वचन हो यूहन्नाको पुस्तकबाट छ। यूहन्ना 3:1 लिएर तपाईँहरूको माझमा म 7 सम्म पढ्न गइरहेको छु। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, राबाई, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यमा देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ र के त्यो आफ्नो आमाको कोखमा दोस्रोचोटि पसेर जन्मिन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान भन्नुहुन्छ। आमेन। देख्नुभयो, यहाँ निकोदेमस एउटा शास्त्री फरिसीहरू मध्येको एउटा इजरायलको ठुलो गुरु, उसले बच्चैदेखि बचपनदेखि नै उसले धर्मशास्त्रहरूको अनि व्यवस्था पालनहरू गर्दै आएको थियो, गर्दै आएको थियो, गर्दै आएको थियो। तर उसलाई कता कता के हो, उसको मनमा त्यो इच्छा जाग्यो, उसलाई त्यो डाउट फिल भयो कि म अझै पनि पापी नै छु भनेर। अनि उसले ख्रीष्ट येशूलाई सोधेको छन्, गुरुज्यू, राबाई, तपाईँ परमेश्वरबाट आउनुभएको, तपाईँले भन्नुहोस्, के मानिसलाई नयाँ गरी जन्मिन आवश्यक छ भनेर उसले प्रश्न गर्दाखेरि ख्रीष्ट येशूले भन्नुभएको छ, मानिस पानी र आत्माद्वारा जन्मेन भने त्यसले कुनै रीतिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्छ। यो पानी र आत्मा चाहिँ के भन्दाखेरि नि प्रिय दाजु दिदीबहिनीहरू, जसरी हामी हरेक मानिस जाति, मानव जातिहरू जो संसर्ग भएर हामी जन्मेका हुन्छौँ, हामी हरेक मानिसहरू पापी नै हुन्छौँ। किनभने जसरी परमेश्वरको दृष्टिमा आदम र हव्वाले पाप गर्यो, त्यो पाप चाहिँ आज सर्दै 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 आजसम्म हाम्रो पुस्तासम्मै आज त्यो पाप चाहिँ सर्दै सर्दै आएको कारणले हामी पापी भएको। हामी आफ्नै स्वभावले, हाम्रो आफ्नै काम र उयोले हामी पापी भएको होइन, तर जुन आदम र हव्वाले पाप गर्यो त्यही पाप चाहिँ आज हाम्रो सारा जीवनभरि सर्दै आएको कारणले त्यही नै हाम्रो पाप, हामी त्यसरी नै पापी भएको। त्यसै कारणले हरेकलाई नयाँ गरी जन्मिनु आवश्यकता थियो। अनि ख्रीष्ट येशू आउनुभयो र त्यो शिक्षा दिनुभयो र त्यो जीवन दिनुभयो। अनि निकोदेमसले सोधेका छन् फेरि, कसरी मानिस बुढो भएपछि फेरि उसको आमाको नयाँ गरी जन्मिन्छ कि के उसको आमाको कोखमा कसरी पसेर फेरि जन्मिन्छ र भनेर निकोदेमसले प्रश्न गरेको छ। र ख्रीष्ट येशूले एउटा 5मा राम्रो जवाब दिनुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्मा गरी जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन भन्छ। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो भन्छ। त्यसै कारणले हरेक हामी विश्वासीहरूलाई अनि हामीलाई आत्मा गरी, नयाँ आत्मा गरी जन्मिनु एकदमै अनि आवश्यकता छ। हामी हरेक मानिसहरूलाई हामी नयाँ गरी जन्मिनु एकदमै आवश्यकता छ। कसरी भन्दाखेरि तपाईँलाई थाहा छ, जसरी एउटा अब तपाईँले अब फर इक्जाम्पल मेरो यो लुगा सर्ट मैला छ, यसलाई म नयाँ बनाउनको निम्ति म यसलाई धोबीकोमा लान्छु होइन, धोबीकोमा लगेर म धुन्छु अनि धोएर यसलाई सफा पार्छु होइन। त्यसरी नै हामी पापी मानिसलाई पनि, हरेक हामी मानिसलाई पनि शुद्ध अर्थात् नयाँ हुनु चाहिँ एकदमै आवश्यकतै छ। अनि त्यो नयाँ पार्ने, त्यो अनि हामीलाई नयाँ गरी बनाउनु हुने चाहिँ केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि येशूले मात्र हामीलाई त्यो नयाँ गरी बनाउन सक्नुहुन्छ, अरू कुनै कुराले सक्दैन। अनि हामी हरेक पापी, हामी मानिसहरू पापी छौँ। अनि पापी भएको कारणले हामीलाई नयाँ गरी जन्मिनु एकदमै अनि आवश्यकता छ। त्यो हामीले चाहिँ केवल येशू ख्रीष्टलाई मात्र मुखले हाम्रो प्रभु मुक्तिदाता भनेर हामीले ग्रहण गरेर हाम्रो अनि पापलाई स्वीकार गरेर अनि पानीको ब्याप्टिजम गरेर मात्र हामी अनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। होइन भने हाम्रो जीवनमा हाम्रो पाप रहि नै रहन्छ अनि हामी नयाँ गरी जन्मेको हुँदैन। ख्रीष्ट येशूले अनि त्यही भन्नुभएको, नयाँ गरी जन्मिनु पर्छ भन्दाखेरि हामीले आमाको गर्भमा फेरि पसेर हामी जन्मिने होइन, तर हामी फेरि नयाँ गरी जन्मिनु भनेको चाहिँ हाम्रो पापलाई स्वीकार गर्ने अनि हाम्रो पापलाई केवल परमेश्वरले मात्र क्षमा गर्नुहुन्छ, अनि त्यो क्षमा येशू ख्रीष्टमा छ। अनि हामीले येशू ख्रीष्टलाई पश्चाताप गरेर हामीले अनि आत्मा नयाँ गरी जन्मिनु भनेको त्यही हो, पवित्र आत्माद्वारा जन्मिनु नै भनेको त्यही हो। जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, उहाँको आत्मा हामीमा आउँछ र आत्मा हामीमा आएको कारणले हाम्रो जीवन सबै परिवर्तन हुन्छ। अनि जब हामी पानीको ब्याप्टिजम लिन्छौँ, पानीको ब्याप्टिजम लिएपछि हामीले ख्रीष्टसँग मरेर उहाँसँगै गाडेर अनि उहाँसँगै बौरी उठेको हामी गर्छौँ। त्यसै कारणले हामी तपाईँलाई भन्न चाहन्छु, हामी हरेक मानिसहरूलाई पानीको ब्याप्टिजम गर्नु एकदमै आवश्यकता छ, नयाँ गरी जन्मिनु एकदमै आवश्यकता छ। यदि हामी नयाँ गरी जन्मेको छैन अनि आत्मा र पानीद्वारा हामी नयाँ गरी जन्मेको छैन भने हामी कुनै रीतिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसै कारणले म भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, हामी हरेक मानिसहरूलाई नयाँ गरी जन्मिनु एकदमै आवश्यकता छ। अनि त्यो नयाँ गरी जन्माउने चाहिँ केवल हाम्रो प्रभु येशू ख्रीष्टले मात्र सक्नुहुन्छ। येशूलाई सारा महिमा। सानो यो वचनले तपाईँलाई आशिष अनि तपाईँलाई मिलेको छ, तपाईँहरूले अनि तपाईँहरूलाई हौसला मिलेको छ भन्न म प्रार्थना गर्दछु प्रभुमा। सबै कुरा तपाईँको हातमा, सबै कुरा प्रभुको हातमा राख्दै सबैलाई प्रभुको नाममा आमेन भन्दछु।